व्यायामले।
व्यायामले जति
जस्तै।
जस्तै।
शैक्षिक उपलब्धिका आधारमा तराईका सिराहा, सप्तरी, धनुषा लगायत 8 जिल्ला तुलनात्मक रूपमा कमजोर छन्। कमजोर शैक्षिक अवस्थामा सुधार ल्याउन यस क्षेत्रका दर्जनौं गैर सरकारी संस्थाहरू कार्यरत छन्, तर वर्षौंदेखिका प्रयत्नका बावजुद पनि स्थितिमा सुधार आएको छैन। बालबालिकाहरू चिसो भुइँमै बस्न बाध्य छन्। शैक्षिक स्तरका कुरा पनि उस्तै। न शिक्षक नियमित हुन्छन् न गुणस्तरीय शिक्षण सिकाई। केही विद्यालयको नतिजा राम्रो छ,
माथि राख, लामो लामो बनाऊ, खरायोको काम।
तर बहुसंख्यक विद्यालयको स्थिति अझै सन्तोषजनक छैन।
ल तिमीहरू निकाल त किताब के हो? इङ्ग्लिस निकाल्ने र नेपाली निकाल्ने छैन किताब यिनीहरू।
पुरानो किताब थियो होला नि त।
पुराना त सबै चाहिँ यहाँ थुपार्नु भएको छ। अहिले किताब त छैन हैन। अनि त्यही चाहिँ नाम ठेगाना, आफ्नो घर कहाँ छ, के नाम हो, कति क्लासमा पढ्छौँ त्यहीहरू 1 to 100 सम्म क ख देखि कबीरखानासम्म इङ्ग्लिसमा हैन, त्यहीहरू।
यस क्षेत्रमा दर्जनौं गैर सरकारी संस्थाहरू काम गरिरहेका छन्, तर वर्षौंदेखि अवस्था किन उस्तै?
ज्यादै बुद्धि र कमजोर भइसके।
बीसौं वर्षदेखि काम गर्दै आएका ती संस्थाहरूको कागजी रिपोर्ट त राम्रै देखिन्छ, तर स्थितिमा खासै सुधार आएको छैन। कागजी उपलब्धिले यी बालबालिकाहरूको सिकाइ स्तर बढ्ला त? सिराहाको एउटा विद्यालयको दृश्य हो यो। यहाँ गैर सरकारी संस्थाको सहयोग वर्षौंदेखि छ। गैर सरकारी संस्थाले दिएका चकटी र कार्पेट कुहिएका छन्, तर बालबालिका चिसै भुइँमा बस्छन्।
बच्चालाई पढाउँछु अनि घन्टी सन्टी लगाउँछु।
परिचरको भरमा छन् यी बालबालिका। सशक्तिकरण र पैरवीका कुरा गरेर नथाक्ने संस्था धेरै छन्, तर कसैको ध्यान गएको छ त यसतर्फ? एकपटक राहत बाँड्दैमा पुरा हुन्छ त संस्थाको दायित्व? यस्ता दृश्य हामीसँग प्रशस्त छन्। यो त एउटा उदाहरण मात्रै हो। यो हो धनुषाको नगरायन स्थित राघोबाबा आधारभूत विद्यालय। यो र यस क्षेत्रका विद्यालयहरूमा पनि वर्षौंदेखि गैर सरकारी संस्थाको सहयोग छ, तर हेर्नुहोस् त यहाँको स्थिति। कस्ता परियोजनाहरू चल्छन् त यहाँ? कोठामा तालचा लगाएर बाहिरै चिसो भुइँमा राखिन्छ बालबालिका। यो सजाय हो कि सिकाई? सिकाई सामग्री त कता हो कता, बस्नलाई फर्निचर छैन यहाँ। शिक्षकलाई विद्यार्थी नआएकै बेस, विद्यार्थी नआए पढाउनै पर्दैन, आरामको जागिर। राघव बाबामा 250 भन्दा बढी विद्यार्थी छन्, तर सरदर 20 देखि 30 बालबालिकाहरू मात्र नियमित विद्यालय आउँछन्। प्रधानाध्यापक रत्नेश्वर लाल कर्णका अनुसार केही गरे पनि विद्यार्थी आकर्षण गर्नै सकिन्न।
5 कक्षाको मात्रै पढाइ हुन्छ। डेस्क बेन्चको यहाँ पुरै अभावै छ 2052 सालदेखि। खास गरी यो वर्षायाममा र ठन्डीयाममा फर्निचर नभएको अवस्थामा साना साना केटाहरू यहाँ आएर मलाई ज्वरो हुन्छ, उसलाई बुखार लाग्छ। यहाँ विद्यार्थीहरूको उपस्थिति अलि न्यून छ।
शिक्षण सिकाइ पद्धति पनि उस्तै छ।
कते भेलै? ई कते लिखलियै? ई कते है? आ ई कते है? आ दुनू के जोड़ी 4 आ 3 कते होतै?
राघो बाबाको यो दृश्य देखेपछि एउटा टिमले शिक्षक तालिम र कक्षा कोठा व्यवस्थापनमा सहयोग गर्यो।
कै है ई? तऽ एकटा सिनका निकालै में से
3 दिनको कसरतबाटै केही फरकपन देखियो। यहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र शिक्षक अभिभावक समितिका अध्यक्ष आफै खटिए।
बहुत बढ़िआँ व्यवस्थित सँ जे ओकरा पढ़ाइ लिखाइके लेल जे
शिक्षकको शिक्षण शैलीमा पनि सुधार देखियो। यो कुनै परियोजना थिएन, यो त मात्र परीक्षण थियो।
ई कएटा है?
ई कोठा जे पहिले जेहन छलै ताहिसँ बहुते बढ़िआँ भेलै कि जे एहिमे आब किछु देखाइ सिखाइवला सामान भेलै, जे सर सब चित्र उत्र बनेलकै से बहुत बढ़िआँ भेलै। आओर जते सर सब छलै आओर इसकुलके लेल बहुते नीक चीज सब ई सब।
ओहिना सिखाबऽ पड़तै ने, जेना सिखबै है तेना सिखा कऽ आओर अपना अकलमे की है तहूसँ फाजिल सिखाबऽ पड़तै। बहुत सफा सुथरा भेलैए। अहिना जे होइत रहौ तऽ इसकुल चमकतै।
यसको आशय हो गर्न त सकिने रहेछ नि।
कएटा है ई? आर ई कथी तऽ? ई कथी? ई कथी है? ई कथी है?
तर यस क्षेत्रका कार्यरत गैर सरकारी संस्थाहरूले के गर्दैछन् त? यसो भन्दैमा गैर सरकारी संस्थाहरूले गरेकै छैनन् भन्ने चाहिँ होइन। सिराहा स्थित जनता आधारभूत विद्यालयमा भएको अभ्यास उदाहरणीय छ।
जाँदाखेरि त्यहाँ बच्चाहरू झुमिएर खेलेको हुन्छ, रमाएको हुन्छ। बोर्डिङभन्दा कमको उत्साह हाम्रो विद्यार्थीमा हुँदैन, अभिभावक कम खुसी हुँदैन। यी कुराहरू लिएर हामीहरू के एउटा सोच बनायौँ, विद्यालयमा प्रवेश गर्न बित्तिकै खेल्न पाउँछु, यहाँ रमाइलो गर्न पाउँछु भनेर हाम्रो विद्यार्थीको सङ्ख्यामा अभिवृद्धि भयो। हामीहरू आफ्नो स्टाफमा
विद्यालय वातावरण र शिक्षण शैली प्रभावकारी छ। शिक्षक उत्प्रेरित छन्। विद्यालयमा विद्यार्थी आकर्षण बढ्दो छ र यस विद्यालयका प्रधानाध्यापकलाई सामुदायिक विद्यालय पनि नमुना बनाउन सकिन्छ भन्ने आँट र विश्वास छ।
सामुदायिक विद्यालयमा पढाइ जमेको छ तर विश्वास छैन। बुद्धिजीवीलाई विद्यालयले, विद्यालयको स्टाफले, प्रयले बुद्धि गाउँको क्याचमेन्ट एरियाको बुद्धिजीवीलाई, अभिभावकलाई आदर गर्न जान्यो भने, चित्त बुझाउन जान्यो भने, पारदर्शिता गरेर देखाउन जान्यो भने सामुदायिक विद्यालय हाम्रो देशमा जिन्दाबाद हुन्छ।